बङ्गलादेशको अदालतले पूर्वप्रधानमन्त्री शेख हसिनालाई मानवता विरुद्धको अपराधमा दोषी ठहर गर्दै मृत्युदण्डको फैसला सुनाएको छ।
For all these three counts, we have decided to inflict her with only one sentence, that is sentence of death.
बङ्गलादेशको अन्तर्राष्ट्रिय फौजदारी ट्राइब्युनल आइसिटीले हिजो सोमबार हसिनासहित उनको मन्त्री परिषदमा आन्तरिक मामिला मन्त्री असदुज्जमान खान कमल र तत्कालीन प्रहरी प्रमुख चौधरी अब्दुल्लाह अल मामुनलाई गएको वर्षको घटनामा दोषी ठहर गरेको बीबीसीले जनाएको छ। गएको जुलाईदेखि अगस्टमा भएको विद्यार्थी नेतृत्वको विरोध प्रदर्शनमा 1400 जनाको ज्यान गएको संयुक्त राष्ट्रसङ्घले अनुमान गरेको छ, जसमध्ये धेरैजसो सुरक्षा बलको गोलीबाट मारिएका थिए। यो प्रदर्शनमा हिंसात्मक दमनको आदेश दिन हसिना जिम्मेवार रहेको अदालतले ठहर गरेको छ। आइसिटीले 5वटा अभियोगमा अभियुक्तहरूलाई दोषी ठहर गरेको छ, तर हसिनाले भने आफू विरुद्धको सबै आरोप अस्वीकार गर्दै आएकी छिन्। यही प्रदर्शनका कारण हसिनाले सत्ता छाड्न परेको थियो र त्यस बेलादेखि उनी अहिलेसम्म भारतमा निर्वासनमा बस्दै आएकी छिन्। यसैबीच मृत्युदण्ड हुने फैसला आएपछि शेख हसिनाले 5 पृष्ठ लामो विज्ञप्ति निकाल्दै त्यो पूर्वग्राही र राजनीतिक रूपबाट प्रेरित भएको टिप्पणी गरेकी छिन्। विज्ञप्तिमा उनले अन्तरिम सरकारमाथि आफ्नो पार्टी अवामी लीगको राजनीतिक शक्ति मेटाउन खोजेको आरोप पनि लगाएकी छिन्।